बेरसम्म चाहिँ हिँडायो हो पनि साथी हो, यसको पछि हो। पास गरौँ भने पनि छैन है जग्गा। के हुन्छ हौ? सो हेलो साथी हो, नमस्कार है सबैजनालाई। र फेरि पनि तपाईँहरूलाई मेरो नयाँ ब्लगमा स्वागत छ। र हामी चाहिँ साथी हो हिजो एउटा होटलमा आएर सुतेको थियौँ, महाराष्ट्रदेखि चाहिँ अलिकति यतापट्टि पर्छ होइन। र देख्न सक्नुहुन्छ है, माल त यही खालको छ, अगाडिको ब्लगमा मैले हालिदिएको थिएँ होइन। क्या हो उस्ताद जी, देख रहे हो? देख रहा है? अँ। र साथी हो त्यही हो होइन। र अब चाहिँ हामी यहाँबाट है दाजु र म निस्किनु आँटेको छौँ है। लागौँ है दाजु। अब निकै टाइम भयो हिजो पनि है साथी, अलिकति टाइम वेस्ट भयो हो। माल यो खालको छ, सिङ्गल बाटो पनि जानै पर्ने भन्दैछ है। यो हुब्ली साइड हो, अन्त के के भन्ने जग्गाबाट चाहिँ खोइ थुप्रो छ नाम है साथी हो, के के जग्गा हो तपाईँहरूलाई देखाउने चाहिँ अगाडि। ढिला भएको रहेछ दाजु फेरि। ला छुटेछ बेल्टले चाहिँ साथी हो, वाक्कै लगायो है माल, फेरि यति साह्रो हल्लिनु थाल्यो है। यो प्याकिङ उयो हो गडबड भएछ नि। उयो हेर्नुहोस् न, त्यस्तो काठको प्याकिङ हालिरहेको छौँ है, र पनि पुरा ढिला भएको भएकै भयो। बाटो फेरि सिङ्गल छ साथी हो, गड्डागुड्डी रोड पुरा छ हो। वाक्कै लगाइसक्यो नि यो मालले त नि। आहा, अगाडि पनि निकै सऱ्यो क्या हौ, कि ठिकै हो? सऱ्यो नि है, डोरी टाइटै छ। ओहो, अगाडि त अन्त छुनु आँटेछ नि हौ साथी हो। धन्न यो डोरी बाँधेको चाहिँ हामीले निकै राम्रो भएछ है साथी हो। सऱ्यो नि अलिक कि त्यतिकै हौ, सरेको जस्तो पनि लाग्दैछ साथी हो। यो खालको माल चाहिँ बेकार हुँदो रहेछ है, हरेस भइसक्यो। पछाडि पनि तिनपल्ट जस्तो बाँधेर आइसक्यौँ हो। अब अझै यहाँ हेर्नुहोस् न, बेल्ट फेरि चुट्टेछ एउटा है। अब यो बेल्ट फेरि टाइट गर्ने बेला भयो। डोरी पनि ढिला भयो क्या, त्यो प्याकिङ अलिक उयो भएछ कि, होल रेन्चले टाइट गर्नुपर्छ। अब फेरि टाइट गर्ने बेला बन्यो एकपल्ट। कहाँ यहाँ रहेछ नि त बेल्ट, झन् यो बाँधेको चाहिँ राम्रो भएछ। यहाँनिर बेल्ट चुट्टेछ हौ, पुरा ढिला भएछ नि है डोरी। आहा, त्यो डोरी चुट्टेको हो कि के हौ? ऊ त्यो माथिको डोरीहरू। तपाईँ जानुहुन्छ माथि, जानुहोस् त। र साथी हो है, एकपल्ट फेरि हामीले पुरा मजाले है बाँध्नु चाहिँ बाँध्यौँ हो। फेरि डल्लै खोल्नु पऱ्यो नि साथी हो, यो पछाडिको जुन चाहिँ छ नि, यो देख्न सक्नुहुन्छ तपाईँहरूले। यो डाङडुङ खोलेर फेरि रिबान्यो है। तिनपल्ट जस्तो भइसक्यो साथी हो है यो मालमा चाहिँ नि डोरी बाँधेको। दाजु र म अन्त वाक्कै भइसक्यो नि है दाजु।
अझै यत्रो लामो बाटो छ।
त्यही त, अझै बाटो अलिअलि छैन साथी हो है, 1500 जस्तो किलोमिटर छ। बाटोको हालत यस्तो छ है। खासमा त डबल रोड पठाएको भए चाहिँ हामीलाई राम्रो हुन्थ्यो साथी हो। के गर्नु, मालिकहरू पनि त्यस्तै रहेछ, टोल ट्याक्स बचाउनुको चक्करमा। अन्त त्यसले गर्दा चाहिँ खासमा यस्तो हुँदैछ नि। अन्त खड्डाखुड्डी आउँछ बाटोमा हो साथी हो। उयो हेर्नुहोस् न, उयो गुट्काले पनि अन्त थाम्नु साह्रो पर्दैछ है। त्यो गुट्का ठोकेर चाहिँ फेरि टाइट गरेर लगाउनु चाहिँ लगाइयो है। अन्त फेरि यो बेल्ट ढिला भएको भएकै हुँदैछ माल हल्लिएर क्या। अब एकपल्ट ट्राई गरौँ है, अब हुँदैन होला हौ दाजु। बाटो चाहिँ यस्तो छ नि त साथी हो है, जग्गा जग्गा चाहिँ राम्रै आउँछ होइन, प्रायः चाहिँ अब हेर्नुहोस् न जग्गा जग्गा यस्तो खाल्टाखुल्टी आइदिन्छ है। अन्त मेन चाहिँ यो खाल्टाखुल्टीमा टायरहरू पर्दाखेरि चाहिँ नि पुरा बेल्ट डोरी है त्यस्तो पुरा ढिला हुँदैछ है दाजु।
बाटो अलि पुरा खराबै रहेछ।
त्यही त मुस्किलले साथी हो है तिन जग्गा चाहिँ बाँधेर चाहिँ अब जाँदैछौँ है। अब किनभने हामीलाई अब यो यता पनि नआएको बाटै पर्यो फेरि हो। अन्त यसरी यहाँ हेर्नुहोस् है पुरा कन्ट्रोल गरेर हिँडाइ हुँदैछ हो। यहाँनिर फेरि अब जाम यो खालको लाग्यो है साथी हो। अब माल चौडा छ है, अब यो खालको जाम लाग्यो भने चाहिँ हरेस हुन्छ है। उतापट्टि अलिक हेर्नुहोस् ल दाजु।
जाली फुटाउला जस्तो भयो नि हौ, बाटो बिचमै गर्दो रहेछ नि त है, फेरि केही मतलबै छैन उनीहरूलाई।
बजाउनेहरू पनि बलिष्ठ उफ्री उफ्री बजाउँछ।
त्यही त, चौडा मालतिर चाहिँ यस्तो भिडभाडतिर चाहिँ अलिकति चाहिँ है साथी हो साह्रै पर्दो रहेछ। र साथी हामी चाहिँ अहिले यहाँनिर खाना नखाने कि आज चाहिँ यहाँनिर हल्का हजुर
लो साथी हो, अब चाउमिन दामी बनायो बनाउनु त।
चाउमिन होइन यो मन्चुरियन के अरे कि, र अब यो खानुको लागि स्टार्ट गर्दैछौँ साथी है।
अँ,
अहिले गुजरात र महाराष्ट्रको बोर्डर पुग्यौँ, गाडी यहाँपट्टि राखिरहेको छौँ है। यो मान्छेलाई चाहिँ सोधेको खासमा चाहिँ उता जाने भयो भने चाहिँ सँगै जानु पर्ला भनेको त खोइ त्यो मान्छे पनि ढिलो हुन्छ भन्दैछ हो। अन्त भएन भने चाहिँ अब सोध्दै लाग्नुपर्छ होला भनेर नि अब यो खाएर चाहिँ त्यहाँबाट हिँडिन्छ साथी हो है। के हो त्यो चाहिँ? चटनी हो, नहाल्नुहोस्, टेस्ट गर्नु नि पहिला कस्तो मिठो छ।
अन्त
यता चाहिँ यसलाई मन्चुरियन भन्दो रहेछ हो साथी हो, टेस्ट गर्नुहोस् त, मिठै छ, मिठै छ है। चिनी मिल चाहिँ यता रहेछ है साथी, यहाँ देख्न सक्नुहुन्छ तपाईँले है। आमामा अलिअलि छैन नि त हौ उखु त। यो चाहिँ महाराष्ट्रमा रहेछ साथी, यहाँ देख्न सक्नुहुन्छ है। आमामामा यो खालको छ अन्त साथी हो उखु चाहिँ। यहाँ हेर्नुहोस् है पार्किङमा, आमामा अलिअलि छैन नि त हौ है उखु त।
यता देखाइदिनु नि। लो साथी हो, चिनीको मिल यहाँ रहेछ, चिनीको फाँट छ आमामामा यहाँ।
महाराष्ट्रमा रहेछ है साथी हो चिनी बनिने जग्गा चाहिँ, यहाँ हेरिहाल्नुहोस् हो,
लो, हामीले खाएको चिनी चाहिँ यही होला।
यही हो। आम्मा हेर्नुहोस् न त, थाक थाक्ने हो साथी हो यो उखु त।
अनलोड गर्नलाई वाक्कै भएर
यहाँनिर गोरुमा ल्याएर है यहाँ रहेछ नि त कम्पनी चाहिँ है, यो रहेछ है कम्पनी चाहिँ।
कहाँबाट ल्याउँछ होला है?
फेरि कसैले उता लाँदैछ, कसैले यता लिएर आउँदैछ हो,
आफ्नो आफ्नो होला।
अलिअलि ल्याउँदैन रहेछ नि त। चिनी चाहिँ यही रहेछ है साथी हो, यहाँ महाराष्ट्रमा यही रहेछ कम्पनी चाहिँ, कतिलो रहेछ। अब यहाँबाट सिङ्गल रोड हाम्रो साथी हो, अझै निकै छ भन्दैछ हो, सोध्दै जाँदैछौँ है। मालले पनि टेन्सन बनाइसक्यो, झरेको झरेकै गर्छ हो, बेल्ट लुज भएर। अब चाहिँ अलिक दग्दी दिँदैन कि भनेको है दाजु?
त्यही त, अब के गर्छ के गर्छ, अब जाँदा जाँदा के।
अब त नदिनु पर्ने भनेर सोच्दैछौँ हो। फोर लाइन रोड चाहिँ अब कति बेला आउने हो, टेन्सन लाग्दैछ है। त्यो सिङ्गल रोडमा चाहिँ
अब चाहिँ के सिङ्गल रोड आउँछ?
डबल आउँछ अरे अगाडि। त्यो ड्राइभरलाई सोध्नु होला है। उस्ताद जी, उस्ताद नंदुरबार इधर ही है, नंदुरबार ये गाड़ी जाएगा ना इधर ही? ठीक है, ठीक ठीक। यतैबाट जान्छ भन्दैछ भन्नु चाहिँ है दाजु। यो माथिको चाहिँ खासमा पुल बन्द भएको रहेछ कि, त्यसले गर्दा चाहिँ यहाँ मुनिबाट आउनु पर्ने रहेछ।
बनाउँदै
यता अन्त पास होला कि त गाडी हुँदैन नि, अब हाम्रो झन् चौडा माल छ हो लगेको है। अब यहाँ त छिर्दैन, पस्ला जस्तो भयो है साथी। अब एकछिन यहाँ चाहिँ अब यत्रो पुल छ हो, यो पुलबाट त जाँदैन नि दाजु, उताबाट अन्त ठुलो गाडी आयो भने त खतम हुन्छ नि। उतापट्टि छिर्छ, यतिकोमा हेर्नुहोस् है।
छिर्छ यति।
वो लग जाएगा बोल के ना, वो चौड़ा वाला ट्र्याक्टर आ रहा है पूरा। हाँ वो ट्र्याक्टर आएगा तो चला जाएगा। अब ट्र्याक्टर आएको आएको छ, कहाँबाट थाहा
ए जान्छ भैया।
जान्छ होला है दाजु, हेर्नुहोस् ल। गाडी त आएको छैन है, ठुलो गाडी त अलिअलि भिड छैन अन्त। उता हेर्नुहोस् ल तपाईँ बढी। अब गयौँ नगयौँ अब बढाइदिउँ है, गएन भने देखाइजाला नि त। आहा गाडी पनि आउँदो रहेछ नि,
बेसी त नछिर्नु है,
हेर्नु ल उता
यतिकोमा जानु है।
यत्तिकोमै।
बिजोग हुन्छ कि साथी हो। अब सिङ्गल पुलिया रहेछ, माल फेरि चौडा छ। अन्त अब यहाँ हेर्नु नि, गाडी फेरि के भयो?
डबल यत्तिकै जानु।
लागेको छैन। अलिक सेपौँ तपाईँपट्टि।
जग्गा छैन नि त्यति।
यहाँ भेट्छ नि। अलिअलि भए पो त अन्त बाइकहरू पनि। ट्र्याक्टर त्यस्तै चौडा। कुन चाहिँ नदी हो पनि यो? मुस्किलले छिर्नु त छिर्यो, उताबाट गाडी आयो भने फेरि खत्तम हुन्छ हो। सिङ्गल रोड अझै अन्त अलिअलि छैन भन्दैछ हो। हरेस बनाइसक्यो नि साथी। गाडी चाहिँ आएन भने हुन्छ कि। उताबाट गाडी चाहिँ आउनु भएन।
आएन, फेरि ब्याक गर्छ।
आएको आएकै गर्छ अन्त हौ। एकैछिन रोक्दैन अन्त। बल्ल निस्कियो नि हौ गेट। आम्मामा, यो गाडीले लाँदै रहेछ नि त हौ। अलिअलि त्यही त हेर्नु नि, अलिअलि गतिलो छैन। चक्का चाहिँ कतिवटा छ होला दाजु यसको है? अब सिङ्गल रोड छ हो, यो गाडीको पछि चाहिँ दह्रो हिँडाइ होला जस्तो छ। अब पास गर्ने जग्गा छैन हो। होइन, यसले चाहिँ देब्रेपट्टि राखेको रहेछ माल पछि हो। हाम्रो चाहिँ फेरि दाहिनेपट्टि बेसी भएछ नि त माल हो। त्यसले गर्दा खतम भयो नि। हाम्रो दाहिने बेसी निस्केको छ, यसको चाहिँ देब्रे निस्केको छ। अब कति बेरसम्म चाहिँ हिँडाइ हो भने साथी हो, यसको पछि हो। पास गरौँ भने पनि छैन है जग्गा। के हुन्छ हौ? आएको आएकै गर्दै यो बाइक फेरि। होइन, पास चाहिँ गरिहाल्यो साथी हो। जग्गा पाएर चाहिँ है हरेस भइसक्यो नि त आज त दिनभरि। अन्त गइसकेको छ अन्त सिङ्गल रोडमै। ठिक। र साथी हो है, हामी चाहिँ अब अहिले भने चाहिँ यहाँनिर तपाईँहरूको कहाँ भन्ने यो सादा र नन्दुरबार भन्नेको है बिचमा चाहिँ आइपुगिसकेको छौँ होइन। र अब हाम्रो चाहिँ खासमा चाहिँ यस्तो हुँदो रहेछ नि त साथी हो, अब यो चौडा माल छ है, अन्त चौडा हाइट भएको चाहिँ यो चाहिँ महाराष्ट्रमा चाहिँ तपाईँहरूको के हुँदो रहेछ भने, यो चाहिँ यिनीहरूको चाहिँ जुन चाहिँ पर्मिसन निकालेको हुँदो रहेछ है। अन्त यो पर्मिसन भएको गाडी चाहिँ बेलुका कुद्नु दिँदैन रहेछ, अब हाइट चौडा माल है। अब हामीलाई याद पनि भएन। अन्त अघि बिहान फेरि ढिलो हिँडाइ भयो है होटलबाट। अन्त फेरि बाटोमा यति साह्रो बेल्ट र डोरी ढिला भएर होइन यस्तो हत्तु भयो कि साथी हो, तिन चारपल्ट बानी हो। अन्त अब अहिले यहाँनिर त्यसले फोन गरेको थियो होइन मालिकले, अन्त त्यसले भन्दैछ 6 बजीदेखि चाहिँ 6 बजीसम्म मात्रै हुन्छ अरे पर्मिसन है। र त्यसले गर्दाखेरि चाहिँ हामी अहिले यहाँनिर होटलमा लगाएर अब यहीँ सुत्ने हो होइन। र अब भोलि चाहिँ जसरी पनि उता अब यो हैदराबाददेखि चाहिँ अलिकति यतै रहेछ, के हो नाम पनि हुब्ली न त कस्तो खालको नाम छ है साथी हो, त्यो जग्गाको चाहिँ माल रहेछ होइन। र अब चाहिँ हामी सोच्दैछौँ यहाँबाट चाहिँ भोलि निस्किने होइन। अब यो भ्लग चाहिँ होइन हामी अब यतिमै राख्दैछौँ होइन। अब आधाको भ्लग चाहिँ भोलिदेखि उताको है फेरि आउँछ, तपाईँहरूलाई बादमा देखाउनेछौँ है। र त्यतिन्जेलको लागि चाहिँ साथी हो है सबैजनालाई बाई बाई है, गुड नाइट।